नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरू नेपालीकक्षा युट्युब च्यानलमा निरन्तर रूपमा जोडिँदै सामग्री प्राप्त गर्दै आउनु भएको छ। तपाईहरुलाई म नयाँ नयाँ विषयवस्तु प्रस्तुत गर्दैछु। यो भाइबहिनीहरूको अनुरोधलाई स्वीकार गर्दै तपाईहरुले साना कक्षादेखि माथिल्लो कक्षासम्मका विद्यार्थी भाइबहिनीहरूलाई उपयोगी सामग्री माग गर्नुभएको छ र यसै अन्तर्गत कक्षा 6 देखि कक्षा 12 सम्म विभिन्न कक्षामा सोधिने सामग्रीहरू म तपाईहरुलाई प्रस्तुत गर्दैछु। आज म मूलत कक्षा 9, 10, 11, 12 र कक्षा 6, 7, 8 लाई पनि उपयोगी हुने सामग्रीका साथ यहाँ प्रस्तुत भएको छु। तपाईहरुले मलाई विभिन्न किसिमका खबरहरू गर्दै इनबक्समा सूचनाहरू पठाउँदै आउनु भएको छ र तपाईहरुको प्रतिक्रिया लिँदैछु। तपाईहरुको प्रतिक्रियामा यो सामग्री उपयोगी सामग्री बनाउने सन्दर्भमा आज मैले वाच्य परिवर्तनको कुरालाई यहाँ जोडेको छु र म यसलाई विभिन्न खण्डमा तपाईहरुको जिज्ञासा समाधान हुने गरी सामग्री प्रस्तुत गर्नेछु। कृपया तपाईहरु निरन्तर रूपमा यो सामग्री प्रयोग गर्दै उपयोग गर्दै आउनुहोला। सर्वप्रथम यो वाच्य भनेको के हो, वाच्य कसरी परिवर्तन गर्ने, यसका सूत्रात्मक कुराहरू कस्ता हुन्छन् भन्ने बुझ्नुभयो भने तपाईहरुलाई वाच्य परिवर्तन गर्न मूलत सजिलो हुन्छ। र विद्यार्थीहरूले लेख्दाखेरि पनि सबैभन्दा धेरै समस्या यो वाच्यमा भोगेको मैले पाएको छु। लेख्ने क्रममा उत्तर लेख्दाखेरि वाच्य परिवर्तन कसरी गर्ने र यसका प्रकारहरू कस्ता हुन्छन् भन्ने कुरा बुझ्नलाई अलि गाह्रो भएको छ। म आजको श्रृङ्खलामा तपाईहरुलाई वाच्य कसरी कति प्रकारका हुन्छन् र वाच्य परिवर्तन गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू जोड्दै जोड्दै आज म मूलत वाच्यका प्रकारहरूको बारेमा र ती वाच्यको स्वभावको बारेमा अलिकति चर्चा गर्नेछु। र यो विषय लामो भएको हुनाले एकैचोटि सबै कुरा एकै ठाउँमा राख्दा तपाईहरू बुझ्न सक्नुहुन्न। म बिस्तारै श्रृङ्खलाबद्ध रूपमा, चरणबद्ध रूपमा यो वाच्यको अभ्यासलाई राख्दै जानेछु। कृपया तपाईहरू यसलाई अध्ययन गर्दै आउनुहोला है त। सबभन्दा पहिला वाच्य भनेको के हो भन्ने सम्बन्धी थोरै कुराकानी गरौँ। वाच्य भनेको वास्तवमा भनाइ हो है, भनाइ हो। तर यो भनाइ चाहिँ कुन रूपमा प्रस्तुत हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। कर्ता मुख्य भएर व्यक्त भएको वाक्यलाई हामी कर्तृवाच्य भन्छौँ है। वाच्यका प्रकारहरू तीन किसिमका छन्, कर्तृ, कर्म र भाव। कर्तृवाच्यमा कर्ता मुख्य हुन्छ, गर्नेवाला मुख्य हुन्छ, त्यसमा नाम हुन सक्छ, सर्वनाम हुन सक्छ, गर्नेवाला आउनुपर्छ। त्यसकारण कर्तृवाच्यको मुख्य विशेषता चाहिँ के हो त भन्दा कर्ता र क्रियासँगको सोझो सम्बन्ध भएको वाक्य हो। त्यसकारण कर्तृवाच्यमा कर्ता बिनाको वाक्य बन्दैन। घर जान्छु मात्रै भनेर हामी कर्तृवाच्य बनाउन सक्दैनौँ। त्यसकारण त्यहाँ म घर जान्छु, म पुस्तक पढ्छु भन्ने किसिमका कर्ताहरू आउन जरुरी छ, पहिलो कुरा है। दोस्रो हामीले गर्ने भनेको कर्मवाच्य छ। कर्मवाच्यमा यो भनाइ हो। कर्तृवाच्यमा कर्ताको गर्नेवालाको रूप मुख्य हुन्छ भने कर्मवाच्यमा चाहिँ कर्ताले काम गरेको असर भोग्नेवाला अर्थात् कामको प्रभाव चाहिँ कर्मवाच्यमा देखा पर्छ, अर्थात् यहाँ चाहिँ काम मुख्य हुन्छ है। कर्मवाच्यको विशेषता यो भयो भने भाववाच्यमा चाहिँ क्रियापद मुख्य हुन्छ, अर्थात् जसले काम गरोस् यसमा कर्तालाई हेरिँदैन, तर काम सम्पन्न भएको, काम पुरा भएको कुरालाई चाहिँ यसमा हेरिन्छ। यसरी हेर्दा मूलत वाच्य तीन प्रकारका हुन्छन्, अर्थात् भनाइहरू तीन प्रकारका हुन्छन्। हामी व्यवहारमा पनि यी कुराहरू प्रयोग गर्छौँ। तपाईँले खाना खानुभयो भनेर कसैले सोद्धाखेरि खाना खाइयो, हामी यसरी उत्तर भन्न सक्छौँ। अनि साथीहरू बजार गए कसैले सोध्ला, अथवा आज तिमीले पुस्तक पढ्यौ भनिएला, अँ पढियो, यसरी हामी उत्तर लेख्छौँ। र अर्को हामीले उत्तर लेख्दाखेरि कहिलेकाहीँ के हुन्छ भने क्रियापद मात्रै मुख्य भएर पनि आउँछ। अनि तपाईँ बजार जानुभयो कसैले सोध्छ, गइयो मात्रैमा पनि उत्तर पुरा हुन्छ। यसरी हामी के गर्छौँ त भन्दाखेरि गर्नेवाला कर्ता मुख्य, कर्म भोग्नेवाला कर्म मुख्य र क्रियापद कामको व्यापार बुझाउने क्रिया मात्रै मुख्य भएको तीन किसिमको वाच्यलाई हामी वाच्यका प्रकार भनेर अभ्यासमा प्रयोग गरिराखेका छौँ। आज हामी यही विषयमा अलिकति चर्चा गर्नेछौँ। सबभन्दा पहिला म तपाईहरुलाई यो परिचय गराउँछु है त। आजको मुख्य क्रममा कर्तृ, कर्म र भाववाच्य भनेका के हुन् भन्ने कुरा बुझ्न जरुरी छ। र कर्तृवाच्यमा मैले यहाँ थोरै कुराकानी उल्लेख गरेको छु, हेर्नुहोस् त। कर्ता अर्थात् गर्नेवाला मुख्य हुने वाक्य, जस्तै यसमा म, त, राम, श्याम, भाइ, बहिनी, बुबा, आमा है लगायतका जुनसुकै कर्ताहरू पनि हुन सक्छन्। यो हुनै पर्छ, यो भएन भने कर्तृवाच्य बनेन। दोस्रो कुरा चाहिँ यसमा के छ भन्दा कर्तामा द्वारा र धातुमा यी प्रत्यय नलागेको है, फेरि लागेको भन्ने सम्झनु भयो भने गलत हुन्छ, नलागेको। तपाईलाई बुझ्न सजिलो के हुन्छ भने कर्तामा द्वारा लाग्दैन र धातुमा यी भन्ने प्रत्यय जोडिँदैन, त्यसकारण यो कर्तृवाच्य। जस्तै राम खाना खान्छ, भाइ रोयो भनेर आयो भने यो कुरा चाहिँ कर्तृवाच्यको विशेषता भएको वाक्य हो। अब यहाँ राम भन्ने मान्छे मुख्य छ, यहाँ भाइ भन्ने गर्नेवाला मुख्य छ है। पछाडिको कालको पक्ष हामी अहिले हेर्दैनौँ, पछि परिवर्तन गर्ने बेलामा म तपाईहरुलाई यो कुरा फेरि जोड्छु। वाक्य जुनसुकै होस्, भूत, वर्तमान, भविष्यत, जुनसुकै कालको वाक्य होस्, तर गर्नेवाला चाहिँ चाहिन्छ। र कर्तृवाच्यको तेस्रो विशेषता चाहिँ के हुन सक्छ त भन्दाखेरि कर्तामा ले पनि जोडिन सक्छ अनि कर्ममा लाई पनि जोडिन सक्छ है। यो वाक्य चाहिँ कर्तृवाच्य हो भनेर बुझ्न सकियो। जस्तै भन्नुहोस्, रामले भाइलाई पिट्यो, तिमीले मलाई बोलायौ, यसरी यो गर्नेवाला यहाँ मुख्य भएर आएको छ। अर्थात् योभन्दा बाहेक अर्को पनि यसको एउटा विशेषता के छ भन्दाखेरि यो वाक्यमा सकर्मक र अकर्मक दुवै वाक्य हुन्छ भन्ने कुरा छ, दुवै कुरा हुन्छन् है। यो कर्तृवाच्यमा सकर्मक हुन्छ। जस्तै भाइ खाना खान्छ भन्नुभयो भने के खान्छ भन्दा खानाको उत्तर आयो, यो सकर्मक भयो। भाइ बजार जान्छ भन्नुहोस् त, अब यो जान्छमा के भनेर सोद्धाखेरि उत्तर आउँछ कि आउँदैन? के जान्छ भन्दा बजार होइन, यो कहाँको उत्तरमा हो, त्यसकारण यो वाक्य चाहिँ अकर्मक वाक्य हो। म हाँसेँ भन्नुहोस् त, म हाँसेँ भन्दाखेरि यहाँ के हाँसेँ, कसलाई हाँसेँ उत्तर छैन। अर्को छ राम भाइलाई बोलाउँछ भन्ने प्रश्न आयो, यहाँनेरि कसलाई भनेर बोलाउँदा भाइलाई भन्ने उत्तर आयो। त्यसकारण सकर्मक र अकर्मक दुवै भएको वाक्य कर्तृवाच्य हो। कर्तामा ले अथवा कर्ममा लाई लागेको वाक्य पनि कर्तृवाच्य हो। अनि कर्तामा द्वारा र धातुमा यी भन्ने प्रत्यय नजोडिएको वाक्य कर्तृवाच्य हो। अनि गर्नेवाला मुख्य भएको वाक्य कर्तृवाच्य हो। यी चारवटा कुराहरू मैले तपाईहरुलाई यहाँ सम्झाएँ है। यति गर्दा अलिकति बुझ्नुहुन्छ होला है वाच्यको कुरामा, चारवटा वाच्य। अब यो वाच्यभित्रै म तपाईहरुलाई कर्मवाच्यको पनि अलिकति परिचय गराइहालौँ। कर्मवाच्यमा अघि हामीले पनि चर्चा गर्यौँ। कर्तामा द्वारा पहिलो कुरा चाहिँ के हुन्छ त भन्दा कर्तामा द्वारा जोडिहाल्छ कर्मवाच्यमा जाँदा, किनभने कर्तृवाच्यमा कर्ता मुख्य हुन्छ। कर्ता मुख्य भएको वाक्यलाई कर्मवाच्यमा लाँदाखेरि कर्तामा द्वारा जोड्ने। अर्को के गर्ने भन्दा धातुमा यी प्रत्यय जोड्ने। जस्तै तपाईहरुलाई यो धातु भनेको के हो भन्ने कुरा अलिकति ख्याल नहुन सक्छ। म तपाईहरुलाई यो धातुको बारेमा थोरै कुरा बताइहालौँ। जस्तै नि तपाईहरुलाई गर भन्ने धातु आयो है, गर प्लस ई गर्नुभयो भने गरी भयो, यसरी आयो है। अब हामीलाई प्रश्न के आउँछ त भन्दाखेरि गर्छ भन्ने आयो भने गर प्लस इ प्लस छ बाट गरिन्छ हुन्छ है। त्यस्तै पढ्यो भनेर आयो, पढ्यो भनेर आयो। अब पढ्यो भन्ने धातुमा, पढ्यो भन्ने क्रियापदमा पढ भन्ने धातु छ है, पढ प्लस यसमा इ जोडियो बराबर के भयो? पढी भयो। अनि पढ्योको यो चाहिँ भूतकालमै जाँदाखेरि यहाँ के बन्यो त? पढियो भयो। त्यसकारण यो विशेषता चाहिँ कर्मवाच्यमा हुन्छ। अर्थात् यसको भनाइ चाहिँ समग्रमा के हो त भन्दाखेरि कर्तृवाच्यमा हामी के गर्दैछौँ? कर्तृवाच्यमा कर्तामा द्वारा जोडिँदैन भने कर्मवाच्यमा चाहिँ कर्तामा द्वारा लाग्छ। एउटा कुरा धातुमा इ भन्ने प्रत्यय जोडिन्छ, दीर्घ होइन है, यो ह्रस्व इ। जस्तै भाइद्वारा खाना खाइन्छ, भाइ खाना खान्छ भन्ने प्रश्न थियो यहाँ, यसलाई हामीले कर्मवाच्यमा लग्यौँ, भाइद्वारा खाना खाइन्छ भयो। यो पहिलो कुरा बुझ्नुभयो है। दोस्रो कुरा के छ यसमा भन्दाखेरि कर्म मुख्य हुने। अघि हामीले कर्तृवाच्यमा गर्नेवाला मुख्य भन्यौँ, यसमा चाहिँ गर्नेवाला मुख्य हुने। अब यसमा त कर्तामा द्वारा त जोड्नु परिहाल्यो होइन। अब यहाँ चाहिँ के भयो? खाना खाइन्छ भनेको खाना चाहिँ एक वचन भएर खाइन्छ भयो। पुस्तक पढिन्छ आयो, यो पुस्तक चाहिँ मुख्य भएर पढिन्छ भयो। अनि राम भाइलाई बोलाउँछ भन्ने वाक्य हुँदाखेरि रामद्वारा भाइ बोलाइन्छ, अरू होइनन्, भाइ मात्रै हो भन्ने कुराले कर्मलाई बढी जोड दिएको छ। त्यसकारण कर्मवाच्यको दोस्रो विशेषता चाहिँ के हो त भन्दाखेरि कर्ममा जे खालको रूप हुन्छ त्यो क्रियापदमा झल्किन्छ, अर्थात् कर्म अनुसारको क्रिया हुन्छ भन्ने कुरा हामीले कर्मवाच्यमा गर्यौँ भने अब अर्को यसको विशेषता चाहिँ के छ त भन्दा कर्ममा लाई लागेर आयो भने त्यो हट्छ है। कर्मको लाई नभएको वाक्य भनेको छ। अघि माथि कर्तृवाच्यमा कर्म थियो होइन, अब यहाँ आउँदाखेरि कर्म चाहिँ हट्यो। जस्तै रामले भाइलाई पिट्यो भन्ने वाक्यमा रामद्वारा भाइ पिटियो भयो, यहाँ भएको लाई हट्यो। त्यस्तै राम भाइलाई बोलाउँछ छ भने रामद्वारा भाइ बोलाइन्छ मात्रै आयो है। यो बुझ्नुभयो नि तपाईहरुले, यहाँ भएको कर्मलाई उडाइदिने, यहाँ द्वारा लागिहाल्यो, यहाँ कर्मको लाई हटेको छ। अब अर्को कुरा हामी के गर्छौँ कर्मवाच्यमा भन्दाखेरि सकर्मक वाक्य मात्रै हुने भनेको छ। सकर्मक भनेको अघि मैले भनिहालेँ, यो वाक्यमा अर्थात् कर्मवाच्यमा क्रियापदमा हामी के अथवा कसलाई सोध्छौँ है, दुईटै पर्दैन, कि के को उत्तर आउनु पर्यो कि कसलाईको उत्तर आउनु पर्यो, कुनै एउटाको उत्तर आयो भने त्यो वाक्य सकर्मक हुन्छ र कर्मवाच्य सधैँ सकर्मक मात्रै हुन्छ र कर्मवाच्यमा लाँदाखेरि कर्मको लाई हट्छ भन्ने कुरा हामीले यहाँ चर्चा गरिहाल्यौँ, यो बुझ्नुभयो होला। अर्को यसको मुख्य विशेषता भनेको त के हो त भन्दाखेरि कर्मको है लिङ्ग, वचन, पुरुष र आदर अनुसारको क्रियापद परिवर्तन हुने वाक्य। अर्थात् जुन कर्म जुन लिङ्गमा छ क्रियापद त्यही लिङ्गमा हुन्छ, जुन वचनमा हुन्छ त्यही वचन हुन्छ, जुन पुरुष हुन्छ त्यही पुरुष, जुन आदर हुन्छ त्यही आदर गरेर हामी कर्मवाच्य बनाउँछौँ। जस्तै तपाईहरुलाई म एउटा उदाहरण देखाउँछु। रामद्वारा कलम किनियो आयो नि, यो कलम चाहिँ एउटा भएर कलम किनियो भयो। अब हाम्रो रूप कसरी परिवर्तन भयो हेर्नुहोस् त, कलमहरू बनाइदिने बित्तिकै रामद्वारा कलमहरू किनिए भयो। यो किनियो चाहिँ किन यहाँनेरि भएन भन्दा यो कर्म बहुवचन छ, यसरी यो परिवर्तन भयो। म तपाईँलाई अर्को पनि उदाहरण देखाउँछु, हेर्नुहोस् त। रामले भाइलाई पिट्यो भन्ने वाक्यमा रामद्वारा भाइ पिटियो। अब भाइ चाहिँ कुन पुरुष हो भन्दाखेरि भाइ चाहिँ तृतीय पुरुष हो, अनि पिटियो भयो। रामद्वारा भाइहरू, अब यो भाइहरू कर्म बहुवचन छ, यहाँ चाहिँ पिटिए भयो, रामद्वारा भाइहरू पिटियो भन्न मिलेन। तर अर्को एउटा कुरा फेरि सम्झिहाल्नुहोस् त, कर्म स्त्रीलिङ्गी छ भने रामले बहिनीलाई पिट्योको के हुने भएछ त? रामद्वारा बहिनी पिटिई भयो अथवा पिटिइन् पनि हुन्छ है। यो जुन पनि बनाउन पाइयो। कर्मको लिङ्ग वचन पुरुष आदर अनुसार क्रियापद कुद्यो। अर्को वाक्य हेर्नुहोस्, रामले मलाई पिट्यो। अब म भन्नुहोस् त कुन पुरुषको हो? म त प्रथम पुरुषको। म हुँदाखेरिको क्रियापद के भयो? रामद्वारा म पिटिएँ भयो। यहाँ भाइ पिटियो, यहाँ भाइहरू पिटिए, यहाँ बहिनी पिटिई, यहाँ म पिटिएँ, यहाँ तपाईँ पिटिनु भयो, अनि उनीहरू भए उनीहरू पिटिए। यसरी रूप कुद्छ यो कर्मवाच्यमा। अब अर्को, सुन्तला खाइयो। सुन्तला एउटा छ है, मैले सुन्तला खाएँ, मद्वारा सुन्तला खाइयो भयो भने अब उसले सुन्तलाहरू खायो बहुवचन आयो भने सुन्तलाहरू कर्म बहुवचन भएको हुनाले यहाँ चाहिँ खाइए भयो। यो र योमा के फरक छ? सुन्तला खाइयो एउटा सुन्तला, सुन्तलाहरू बहुवचन खाइए भयो। यो बुझ्नुभयो होला। जब कर्म बहुवचन हुन्छ क्रियापद बहुवचनको हुन्छ है। यो भयो कर्मवाच्यको परिचय। अब म तपाईहरुलाई भाववाच्यको पनि आज परिचय गराइहाल्छु। आज हाम्रो वाच्य परिवर्तन भन्दा पनि वाच्यका प्रकारहरू चिन्ने क्रम छ। अब यसमा चाहिँ भाववाच्यमा के हुन्छ त भन्दा क्रिया मुख्य हुन्छ है, गर्नेवाला भन्छु नि हामी, यसमा क्रिया मुख्य हुन्छ। र एउटा कुरा यसमा के सम्झिनु पर्ने जरुरी छ भने यो वाक्यमा कर्तामा द्वारा र धातुमा यी प्रत्यय लाग्छ कर्मको जस्तै, तर म छ भने चाहिँ यसमा आफू बनाइदिने है। कर्तृवाच्यमा म अकर्मक छ भने भाववाच्यमा आफू भएर परिवर्तन हुन्छ। पहिलो वाक्य, पहिलो नमुना उदाहरण भनौँ न। दोस्रो वाक्यमा हामी के ख्याल गर्छौँ भन्दा वाक्य अकर्मक मात्र हुन्छ, यसमा कहिल्यै पनि के अथवा कसलाई भनेर यो क्रियापदमा प्रश्न सोद्धा यसको उत्तर आउँदैन। जस्तै भाइ हाँस्यो, के हाँस्यो भन्नुहोस् त, उत्तर छैन। भाइद्वारा हाँसियो। अब हाँसियो चाहिँ यो अगाडि भाइको ठाउँमा आफू हाँसियो, हामीद्वारा हाँसियो, बहिनीद्वारा हाँसियो, आमाद्वारा हाँसियो, साथीहरूद्वारा हाँसियो। यो अगाडिको कर्ताको लिङ्ग वचन पुरुष आदर जे भए पनि क्रियापद चाहिँ स्थिर रहेको छ। त्यसकारण भाववाच्यको विशेषता यो दोस्रो हो है, बुझ्नुभयो होला। पहिलोमा कर्तामा द्वारा र धातुमा यी लाग्छ, तर म छ भने चाहिँ आफू हुन्छ भावमा जाँदा। अर्को चाहिँ अकर्मक वाक्य हुने भएको हुनाले यसमा क्रियापद स्थिर हुन्छ, क्रियापदमा विचलन आउँदैन। तर कर्मवाच्यमा परिवर्तन आयो नि, भाइ पिटियो, भाइहरू पिटिए, बहिनी पिटिई, म पिटिएँ, तपाईँ पिटिनुभयो, उहाँ पिटिनुभयो, सुन्तला खाइयो, सुन्तलाहरू खाइए भयो। यहाँ त कर्म हुँदैन, त्यसकारण क्रियापद एउटै हो। अगाडि भाइद्वाराको ठाउँमा हामीद्वारा भए पनि बहिनीद्वारा भए पनि क्रियापद हाँसियो मात्रै हुन्छ। बुझ्नुभयो होला। अघि मैले भनिहालेँ यहाँनिर म रहेछ भने चाहिँ आफू बनाउने, म जान्छु भनेर आयो भने आफू गइन्छ बनाइदिने। यसमा मद्वारा पनि नलेख्ने, आफूद्वारा पनि नलेख्ने, यो बुझ्नुभयो होला। अर्को यसको विशेषता के छ त भन्दाखेरि कर्ताको लिङ्ग वचन पुरुष आदर अनुसारका क्रिया परिवर्तन हुँदैनन्। क्रियापद तृतीय पुरुषको हुन्छ, एक वचनको मात्र हुन्छ, एक वचनको मात्र हुने र अनादरवाची अनि पुलिङ्गी क्रियापद हुने, अनादरवाची र पुलिङ्गी क्रियापद हुने भनेर सम्झिनु भयो भने क्रियापद एउटै मात्रै हुन्छ। पुलिङ्गी क्रियापद भएको वाक्य है, क्रियापद भएको वाक्य भनेर सम्झिनु होला। जस्तै तपाईले यहाँ तलतिर देखिहाल्नुभयो, म रोएँ आयो, आफू रोइयो, सकिहाल्यो, म को आफू बनाइहाल्यौँ हामीले। भाइ रोयो आयो भने भाइद्वारा रोइयो बनाइदिनुहोस्, सकिहाल्यो। अनि मजाले घुमियो है, म मजाले घुमे भन्ने आयो भने आफू मजाले घुमियो। बहिनी मजाले घुमी आयो भने बहिनीद्वारा मजाले घुमियो। बुबा मजाले घुम्नुभयो आयो भने बुबाद्वारा मजाले घुमियो, क्रियापद एउटै भयो। अनि उनीहरू मजाले घुमे भन्ने आयो भने उनीहरूद्वारा मजाले घुमियो भन्दै आयो। त्यस्तै सुतियो, म सुते आयो भने आफू सुतियो गर्ने, उनीहरू सुते आयो भने उनीहरूद्वारा सुतियो गर्ने, किनभने सुतियो जस्ताको तस्तै छ। त्यस्तै म मेचमा बस्छु, आफू मेचमा बसिन्छ, बुबा मेचमा बस्नुहुन्छ, बुबाद्वारा मेचमा बसिन्छ, बसिन्छ चाहिँ स्थिर भएर बस्यो। त्यसकारण यो भाववाच्यको विशेषता यसरी आएको हुन्छ। यहाँ पक्का पनि बुझ्नुभयो होला तपाईहरुले, वाच्यका तीन किसिमका प्रकार हुन्छन्। यो भाववाच्य भयो। भाव भनेको यसमा कर्म हुँदैन है, र कर्तामा द्वारा चाहिँ जोडिन्छ, म छ भने चाहिँ आफू हुन्छ भनेर हामीले यहाँ बुझ्यौँ। अर्को छ कर्मवाच्य। कर्मवाच्यमा कर्मको लिङ्ग, वचन, पुरुष, आदर अनुसारको क्रियापद परिवर्तन हुन्छ, कर्म केमा छ त्यसलाई हेर्ने। अनि कर्तृवाच्यमा अघि हामीले चर्चा गरिहाल्यौँ, कर्तृवाच्यमा गर्नेवाला मुख्य हुन्छ, कर्तामा द्वारा र धातुमा यी लाग्दैन। अनि के अथवा कसलाई भन्दा प्रश्न आउने र नआउने दुवै प्रश्न हुन्छन्, अर्थात् कर्तृवाच्य सकर्मक र अकर्मक दुवै हुन्छ। यसरी हामीले आजको कक्षामा यो वाच्यको तीनवटा प्रकारको परिचयका बारेमा चर्चा गर्यौँ है। अब म तपाईहरुलाई यो परिचयपछि परिवर्तन कसरी गराउने, परिवर्तन गर्दा के के कुरामा ध्यान दिनुपर्छ र प्रशस्त उदाहरणहरू सहित तपाईहरुसँग म प्रस्तुत हुने नै छु। कृपया तपाईहरु यी नियमहरू हेर्दै गर्नुहोला, यी नियमहरू पढ्दै गर्नुहोला। वाच्य परिवर्तन भन्दा पनि पहिला वाच्यका प्रकारहरू र वाच्य परिवर्तन हुने अवस्था बुझ्नुभयो भने मजाले वाच्य परिवर्तन गर्न सकिन्छ है त। ल, आजलाई मैले यो नेपाली कक्षा यहीँ बन्द गर्ने समयमा पुर्याएँ। तपाईहरुलाई फेरि म अर्को दिन अर्को विषयवस्तुका साथ प्रस्तुत भएर अझै अवधारणालाई स्पष्ट पार्ने नै छु। हस्त, नेपाली कक्षा युट्युब च्यानलबाट मलाई बिदा दिनुहोस्। फेरि अर्को कक्षामा रमाइलो भेटघाट गर्दै गरौँला, वाच्य अध्ययन गर्दै गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।